यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाको नङहरू काटिन्, स्नान गरिन्, पवित्र भइन्, एक भक्त रहिन् र चित्त शुद्ध गरिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो। माघको शुक्ल पूर्णिमाको दिन पनि आयो। सम्पूर्ण सामग्री तयार पारिन्। श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान र जप स्तोत्र पाठहरू गरिन्। देवराज इन्द्रले त्यो समाचार पाए। त्यो समाचार पाइसकेपछि देवताहरूसित भने, हे देवताहरू हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रुको नाश गर्नेछन्, दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावतीमा प्राप्त गरी राज्य सुख भोग गरौला। महादेवसँग सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरेर उत्तरा पर्थमा अर्थात् उत्तरा पन्थमा गएर काम क्रोध लोभ मोह मात्सर्य त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्म परमात्मालाई चित्त लगाई ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोह मात्सर्यमा ल्याउनु के उपाय छ? यति देवराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसले सक्ला र? अरू कसैले पनि सक्दैन। अतः कामदेवलाई गई महादेवको हृदयमा कामबाण प्रहार गर्नु भनी अराउनु पर्दछ। यति देवताहरूको कथन सुनि देवराज इन्द्रले स्वीकार गरे र कामदेवलाई तुरुन्त डाक्न पठाए। वायुलाई पठाइयो। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाए। आएर अनि कामदेवले भने, हे इन्द्रदेव, मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रदेवले भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह मात्सर्य सबैलाई त्यागिकन इन्द्रियहरू बारेर परब्रह्म परमात्मामा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको को रक्षा गर्न सक्ला? अतः तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याई यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नै पति रतिदेवी समेत भई उत्तरा पन्थमा गएर हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग प्रणाम गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खिचिकन मर्मस्थानमा पर्ने गरी उनले एउटा मात्रै बाण होइन पञ्चबाणहरू हान्ने प्रयत्न गरे। कामको, क्रोधको, लोभको, मोहको र मात्सर्य यी प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भइकन सहसा अर्थात् एक्कासी आफ्ना आँखा तिनै नेत्रहरू उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वालाहरू निस्कियो र कामदेव तत्काल भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन। देवराज इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर त दुष्ट जनको संहार गर्ने, साधुजनहरूको रक्षा गर्ने, यस्ता हजुरलाई कोटी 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 नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र स्वयं सरस्वतीले पनि सकेका छैनन्, मैले त कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्, मेरा स्वामीको जीवन दान दिनुहोस् र मलाई सन्तुष्टि तुल्याउनुहोस्। रतिले यति स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगमा अर्थात् द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै विष्णु भगवानका अवतारका रूपमा कृष्ण भगवानका पुत्र प्रद्युम्न भएर जन्मनेछन् अनि तिमी दुवैको भेट हुनेछ। अहिले दुःख नमानी घर जाऊ भने त्यो बेलासम्म भगवानले रतिको उमेर जति थियो त्यति नै बनाइदिनु भयो। अर्थात् चाहिँ त्यो उमेर नबढ्ने खालको चाहिँ वरदान दिनुभयो र चाहिँ नि द्वापर युग सत्ययुगबाट द्वापर युगसम्मका लागि उहाँले चाहिँ नि उनी जीवित नै रहिन्, अर्थात् उनको उमेर एउटै नै रह्यो। त्यस्तो खालको चाहिँ उहाँले वरदान दिनुभएको थियो। तिनै कृष्ण पुत्र अर्थात् चाहिँ कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट हुनेछ। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवजीलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिई श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत जप आदि यज्ञ यज्ञ आदि गरेको र विष्णु भगवानको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्नु पर्दछ भनी देवेन्द्रको रूप धारण गरी अर्थात् इन्द्रको रूप धारण गरी हातमा वज्र लिइकन ऐरावत नाम गरेको हात्तीमा चढी पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा पुग्न लाग्नुभयो भने सम्पूर्ण व्रत सकेकी हातमा अर्घ लिएकी हे ईश्वरी, हे निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सम्पूर्ण सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, जो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी पनि तिमी र आदिशक्ति पनि तिमी, काल स्वरूपा पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूपा भएकी तिम्रो गुणगान शेषनाग र सरस्वतीले पनि गर्न नसकेको मैले त के गर्न सकुला र मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक तरहले प्रार्थना गरिरहेको अवस्था प्रसाद झिक्न लागेको बेलामा टुप्लुक्क इन्द्रको स्वरूप भएका महादेव पुग्नुभयो। तब पार्वतीले देखेर इन्द्र स्वरूप यथायोग्य सत्कार गरिन् इन्द्र स्वरूप महादेवलाई, हे देवराज, के कामले आउनुभयो भनी आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्ति श्रद्धा देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी, नागका माला गलामा लगाउने, बाघको छाला कम्मरमा बाँध्ने, भूत प्रेत र प्रथम गण सहित भई साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने, अघोरी मूर्ति भई शमशानमा बास गर्ने तिमी भनी यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताहरूको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति देवस्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर चुर भइन् र भन्न लागे, हे पापिष्ट देवेन्द्र, हे इन्द्र, मैले यस्तो श्री स्वस्थानीको व्रत गरिरहेको बेलामा श्री परमेश्वरीको व्रतको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। यति बेलैमा भगवान महादेव डराइकन, हे पार्वती, हे पार्वती, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्ना ज्योति स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत गरेँ, अनेक दान गरेँ, अनेक यज्ञ जप गरेँ, तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वतीलाई कन्यादान लिन हिमालय पर्वतको घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराइकन अनि वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी उत्तम लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराइकन सम्पूर्ण देवता, ऋषि, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भइकन यज्ञमा गर्ने भनी निदो गरियो। सबैजनाको समय बित्दै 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 गयो र सबैजना उपस्थित भएर यज्ञमा बस्न लागे। ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। यस्ता प्रकारले अप्सराहरू नाचगान गर्न लागेका छन्। देवकन्या, यक्षकन्या, नागकन्या र दैत्यकन्याहरू नाना वस्त्र अलङ्कार पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइकन बसिरहेका छन्। कन्यादान हेर्न लागिरहेका छन्। हिमालयकी पत्नी अर्थात् मेनका पनि पार्वतीलाई सुगन्धित लेपन गराइकन हिरा मोती मणिमाणिक्य जडित रत्नहरूले जडिएका गहना वस्त्र पहिराइकन श्रृङ्गार गरिराखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा पनि राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौतिल लिइकन हिमालयले पार्वतीको हातमा समाती मेनकाले सुवर्णको कलशबाट अर्थात् सुवर्णको कमण्डलुले जलको धारा लगाइदिन्। कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको कुनै पनि काम अधुरो हुन्छ। शुभ कर्ममा गोत्र चाहिन्छ, गोत्र प्राप्त हुनुपर्दछ भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेवले सोच्नुहुन्छ, अहो मेरो गोत्र त के परेछ, के होला, लौ न के गर्ने होला, मेरो त कुनै पनि गोत्र छैन भनी यताउता हेरी कुनै पनि उत्तर दिन नसकिकन लाज मानिकन अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृत समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनिले नारायण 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 गान गर्दै सतीदेवीका हाडको यन्त्र बजाइकन शिव गीत गाउँदै हिमालयका पुगेर सबै कुरा सुनिसकेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछ, जो अहिले एउटै रूप देखिएको छ, त्यो मायामा ब्रह्मा विष्णु महेश्वर बनिरहेको छ, त्यो आफ्ना रूपलाई चाहिँ खण्डित गरिरहेको छ, अर्थात् चाहिँ आफ्ना रूपलाई विभिन्न तरहले बाँडिरहेको छ। तीन रूप बन्दछन्। आदि पुरुष उनै हुन्, उनका पनि पिता पनि छैनन्, उनका माता पनि छैनन्, उनी सर्वव्यापी पनि छन्, उनको कुनै गोत्र पनि छैन।
सर्वव्यापी पनि यिनै हुन्, 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा वास गरेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै हुन्, निरञ्जन निराकार पनि यिनै हुन्। त्यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग र सरस्वतीले पनि नसक्ने म कसरी सकुला? अतः शङ्का नमानिकन जगदीश्वर महादेवलाई पार्वती कन्या देऊ, यसमा कुनै प्रकारको गोत्र चाहिँदैन भनी नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवताहरू यक्ष गन्धर्व किन्नर नाग आदिले हो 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 नारद मुनिले भनेको एकदम सत्य हो भन्दै समर्थन गरेर अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला लगाइदिनु भयो र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिनु भयो। हिमालयले पनि आएका सम्पूर्ण सबैलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैजना हिमालयसित बिदा मागेर सबैले धन्यवाद दिन थाले। सबैले भन्न थाले, तिमी त धन्य रहेछौ, तिमी झैँ भाग्यमानी त यो सात द्वीपमा नवखण्डमा पनि कोही पनि छैन, अब हुनु पनि दुर्लभ छ। तिमीले यो संसारमा जन्म लिएको सार्थक भयो, सफल भयो। किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि प्रसन्न पार्न सकिँदैन र प्रसन्न पारेर दर्शन प्राप्त गर्न सकिँदैन, उनैलाई ज्वाइँ रूपमा पायो, हामी कृतार्थ भयौँ। अब बिदा पाए जाने थियौँ भनी निमन्त्रणमा आएका सबैजना यति भनी हिमालयले आदरपूर्वक बिदा लिए र सबैले चाहिँ बिदा दिइसकेपछि आफ्नो आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।